दर्शकवृन्द, आज नेपाली बक्स अफिसमा स्पाइडरम्यान ब्रान्ड न्यू डेले 4 दिन र उता फिल्म गौथलीले 17 दिन पार गरिसकेका छन् भने चलचित्र गौथलीको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भइसकेको छ र फिल्मले बक्स अफिसमा आज 17औं दिन पनि बम्पर करोडौंको व्यापार गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ हलिउड चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेको। डेस्टिन ड्यानियल क्रिस्टोनको निर्देशनमा क्रिस मिस्किन्ना र इरिक सोमर्सको लेखन रहेको यो चलचित्रको शीर्ष भूमिकामा हामीले टम होल्यान्ड, जेन्डाया, स्याडी सिंक, त्यसै गरी ज्याकोब ब्याल्टोन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। गत बिहिबार नेपालभर लगभग त 300 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको चौथो दिन इङ्ग्लिस भर्जनको लागि लगभग त 233 र हिन्दी भर्जनका लागि 54 गरी 287वटा सो प्राप्त गरेको थियो। यो चलचित्रले नेपाली बक्स अफिसमा वाइल्ड फायरको कमाई गरेको छ। नेपालमा मात्रै होइन, भारतका साथसाथै विश्वव्यापी पनि आक्रामक व्यापार फिल्मको भइरहेको छ। यो फिल्मले बक्स अफिसमा पहिलो दिनै नेपालमा 2 करोड प्लसको ओपनिङ गरेको थियो। फिल्मले बक्स अफिसमा सुरुवाती 3 दिनमा नेपालमा नर्मल्ली पनि 5.5देखि 5.75 करोड हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले आज बक्स अफिसमा चौथो दिन आइतबार पनि वाइल्ड फायरको व्यापार गर्यो। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा आज एउटै हलमा 16वटासम्म पनि सो प्राप्त गरेको थियो भने 16वटै सो फिल्मले हाउसफुल गर्यो। अन्य हलहरूमा पनि फिल्मले लगभग त 90देखि 100%को ओभरअल अकुपेन्सी आज पनि कायम गर्यो, एकाध हललाई छोड्ने हो भने। चलचित्रले बक्स अफिसमा आज पनि बम्पर व्यापार गरेको छ। त्यसै कारणले यो फिल्मले आज पनि बक्स अफिसमा चौथो दिन पनि नर्मल्ली पनि नेपालमा लगभग त 1.5देखि 1.75 करोड हाराहारीको व्यापार गर्दै सुरुवाती 4 दिनमै नेपालमा 7.5 करोड हाराहारीको व्यापार गरेको अर्ली इस्टिमेट आकलन छ। अब अफिसियल फिगर भोलि सार्वजनिक होला, त्यसको बारेमा हामी तपाईँहरूलाई पुष्टि गर्नेछौँ। यद्यपि फिल्मले भारतीय बक्स अफिसमा पनि सुरुवाती 3 दिनमै अल इन्डिया हिन्दी, तेलुगु, तमिल, कन्नडा, मलयालम र इङ्ग्लिस गरी 6वटै भाषाबाट इन्डिया नेट कलेक्सन 176 करोड 70 लाखको गरेको थियो। आज चौथो दिन पनि अर्ली इस्टिमेट आँकडाको हिसाबले आज भारतमा सार्वजनिक बिदा भएका कारणले 72 करोड 50 लाखको नेट कलेक्सन गर्दैछ। यसैका साथ फिल्मको सुरुवाती 4 दिनको all India all language net collection 249 crore 20 lakh Bharu हुन्छ, जसको ग्रस कलेक्सन 294 करोड 5 लाख भारु हुन्छ। यो चलचित्रको वर्ल्ड वाइड ग्रस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हुन त फिल्मको निर्माण कम्पनीले अहिलेसम्म आधिकारिक कमाई सार्वजनिक गरेको छैन। यद्यपि हलिउड फिल्मको प्राय जसो कमाई विकेन्ड यानि कि आइतबारको दिन खत्तम भइसके पश्चात सोमबारको दिन सार्वजनिक हुन्छ। यानि कि फिल्मले बक्स अफिसमा आधिकारिक रूपमा कति कमाए भोलि निर्माण पक्षले पुष्टि गर्नेछ। यद्यपि हलिउडको ठुल्ठुलो वेबसाइटका अनुसार फिल्मले बक्स अफिसमा सुरुवाती 4 दिनमा अर्ली इस्टिमेट रिपोर्ट अनुसार 800 मिलियन युएस डलरको कमाई गरेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 12,139 करोड 16 लाख 20 हजार हुन आउँछ। नेपाली रुपैयाँ फिल्मले 12,139 करोड 16 लाख 20 हजारको कमाई गरेको छ। यो फिल्मको बजेट भने 225 मिलियन अमेरिकी डलर अर्थात् 3150 करोड थियो। दर्शक महानुभावहरू, अब कुरा गरौँ चलचित्र गौथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म श्रावणको 1 गते देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी र सिङ्गल स्क्रिन पनि जोड्दा 175देखि 200 सोमा आएको थियो। फिल्मले बक्स अफिसमा देशव्यापी रूपमा एकताका लगभग त 325देखि 350सम्म पनि सो प्राप्त गरेको थियो भने मल्टिप्लेक्समा मात्रै 250 सो थियो। तर स्पाइडरम्यानले आधा सो खोसिसके पश्चात यो फिल्मको सो घटेको थियो। बिहिबार, शुक्रबार र शनिबार फेरि आजबाट बढेको छ, स्पाइडरम्यानको घटेको छ। यो फिल्मले आज देशभरको मल्टिप्लेक्समा 176 भन्दा बढी सो प्राप्त गरेको थियो। सिङ्गल स्क्रिन पनि जोड्दा फिल्म नर्मली पनि 225 भन्दा माथि सोमा चलिरहेको छ। यो फिल्मले बक्स अफिसमा आक्रामक व्यापार गरेको छ। आज सार्वजनिक भएको तथ्याङ्क अनुसार फिल्मले 13 करोड 56 लाख 35 हजार 13 रुपियाँको ग्रस व्यापार गरेको छ। यो अवधिमा फिल्मले 4,92,650वटा टिकट बिक्री गरेको छ भने अहिलेसम्म प्रदर्शन भएको नेपाली चलचित्र क्षेत्रको इतिहासमा सर्वाधिक कमाउने नेपाली फिल्मको सूचीमा यो 12औं स्थानमा आइसकेको छ। फिल्मले उनको स्वेटर, त्यसै गरी जेरी अनटप, शत्रु घटे र आबाट आमाको रेकर्डलाई ध्वस्त पारिसकेको छ। यो फिल्मले बक्स अफिसमा हिजो 16औं दिन एकै दिन 1 करोड 32 लाख माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले बक्स अफिसमा आज त झन् हिजोभन्दा पनि सो बढेको छ भने फिल्मले आज मर्निङको सोमै लगभग त 90% प्लसको अकुपेन्सी लियो। दिउँसो र इभिनिङ सोमा 100%को ओभरअल अकुपेन्सी कायम गरेको फिल्मले यति बेला नाइट सोमा पनि लगभग त 90% हाराहारीको अकुपेन्सी कायम गरेको छ। त्यसै कारणले फिल्मले आज 17औं दिन लगभग त आजको दिनमा।
बक्स अफिसमा नर्मल्ली पनि 1.25 करोड हाराहारीकै व्यापार गरेको छ। यदि स्पाइडरम्यानले सो नखोसेको भए यो फिल्मसँग नर्मल्ली पनि 350 सो यति बेला हुन्थ्यो र फिल्मले बक्स अफिसमा 2-2.5 करोडको कमाइ त सजिलैसँग गर्ने थियो। दर्शक महानुभावहरू, झन्डै 2 करोडको लगानीमा तयार भएको फिल्म गौँथली बक्स अफिसमा यस वर्षको म्यासिभ ब्लकबस्टर साबित भएर अल टाइम ब्लकबस्टरको बाटोमा दौडिरहेको छ। हजुरहरूले चलचित्र गौँथली र स्पाइडरम्यान ब्रान्ड न्यू डे हेर्नुभयो कि नै त? यदि हजुरहरूले दुवै फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई दुई फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली दुवै फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।